छैको मुढा तास्नलाई फलामे रामो बसिलो, उहिलेको माया साह्रै रसिलो, उहिलेको माया साह्रै रसिलो।
यस
आया,
के भयो?
के भौ
आज त मेरो त बोल्नु भएको छैन। खान्न खान्न भन्दा पनि दिपुले जुठो खुवाइन् नि त।
म त सेफ छु है, म त सेफ छु, मलाई केही नभन।
अब अरू नै थोक जुठो खुवाएको भए पनि हुन्थ्यो, आफैले च्यापेको खैनी खुवाइन्। दिपु, अझै समय छ, ब्यालेन्स गर है, चुना बढी भइरहेको थियो।
हजुर।
आज त म त नाच्थ्यौँ कि क्या हो। म्युजिक भिडियो खेल्ने मान्छे पनि, फिल्म खेल्ने मान्छे पनि सबैजना पो आउनुभएको रहेछ। मेरो घरै पवित्र भयो।
घरबेटी बा, बसौँ त्यहीँ अब आज।
ओइ होइन, उहाँ त असनमा चुरा बेच्ने जस्तो मान्छे को?
होइन मारे दाइ।
उहाँ निर्देशक ओम प्रतीक हो क्या बुवा?
ए, पर्दा पछाडिको हिरो, पर्दा पछाडिको हिरो सोफा राम्रो देखेर बस्न आउनु भएछ।
हो हो। मारे।
जे होस्, उहाँ त देउकी प्रथामा आधारित नेपाली चलचित्र मोहर बनाउनु भएको रहेछ, आफै लेख्नु भएको रहेछ, आफै डिरेक्सन गर्नुभएको रहेछ, आफै खेलेको भए पनि हुन्थ्यो नि।
बुढा फ्लोमा छन् आज।
अब हुन त ऐना पनि हेर्ने गर्नुभएको छ होला। यति राम्रा कलाकारहरूलाई लिएर फिल्म बनाउनु भएछ ओम भाइ, तपाईँलाई साधुवाद।
धन्यवाद।
बेनिसा, मलाई त बिर्सेकी छैनौ नि?
हजुर। छैन, म बिर्सिन सक्दिनँ तपाईँलाई।
छैनौ है। म यो आलिसान घरको घरबेटी छविलाल भण्डारी भाइ, मसँग त मलाई थाहा थिएन तान्त्रिक विद्याको ज्ञान पनि छ नि।
अनि तान्त्रिक विद्या ज्ञान कसरी त अनि?
अस्ति बेनिसा आएका बेलामा 3-4वटा चामलका गेडा फुकेर हानिदिरहेको थिएँ, मोहनी लागेर फेरि आइछिन्।
ला
ए घरबेटी बा, अनि त्यस्तो चामलको गेडा फुकेर मोहनी लाउन आउँदो रहेछ, दिपालीलाई फुक्नु पर्दैन त अनि?
अब दिपालाई 4-5वटा गेडाले हुन्छ, बोरै फ्याल्नु पर्छ।
आगो। आफैलाई आयो त यो त आगो।
तर बेनिसा भेट्न आएको मलाई चाहिँ मनपर्छ, अझ घरिघरि आएको त झन् धेरै मनपर्छ। म त के भन्छु भने बेनिसाको त फिल्म दिनदिनै रिलिज भइराख्नु नि, यतै त बस्थिन्।
सही हो।
कति मिठो हाँस्छिन् फेरि। आहा, बेनिसा हाँस्दा त मेरो त मुटु नै जल्छ। बेनिसा हाँस्दा मेरो मुटु जल्छ, ऊ हाँसेपछि मुटु जलेपछि मेरो त छातीका भुत्ला पो डढ्छन्।
के के हो, के के हो यो त?
तर बेनिसा आफ्नै घर सम्झेर आइराख्नु है बाबा, हस्।
हस् बाबा।
बाबा।
तर के हो भन्दाखेरि बेनिसाले खेलेको फिल्म हेर्न चाहिँ मजै आउँछ है। किन भन्दा बेनिसा पर्दामा भइन्जेल कसैलाई घडी हेर्न मन लाग्दैन।
हो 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 हो। सही हो।
आहा, नितिशा यति राम्री नीति भएपछि नियम त मिच्न पो मन लाग्यो। कति राम्री, कति राम्री, सिधै स्वर्गबाट झरेकी अप्सरा जस्ती। 30 सेकेन्ड जति मजाले ननस्टप हेरिराख्यो भने ब्राइटनेसले आँखाबाट आँसु झर्न।
सही हो, सही हो।
नीतिलाई त ऐनाले पनि स्क्रिनसट लिन्छ होला है।
सही।
कति चाहिँ राम्री रहेछन्। उनको मैले सबै फिल्म हेरेको छु। पहिलो फिल्म एक्साइटेड भएर हेरेँ, सेकेन्ड फिल्म कस्तो अभिनय गरेछिन् भनेर हेरेँ, तेस्रो फिल्म सहनु पर्यो, अब चौथो पनि पचाइन्छ, खेल बाबा खेल।
नीतिले खेलेको फिल्म हलमा गएपछि मेरा हातमा रिमोट हुने भए म पज गरेर बस्थेँ। ल नीति नानुलाई पनि मुहारका लागि शुभकामना।
धन्यवाद।
पल भाइ दाङबाट आएर दुनियाँलाई दङ्गै पार्नुभयो है।
हो हो।
देशमा गणतन्त्र आए पनि म्युजिक भिडियोका राजा,
सही हो।
यति धेरै म्युजिक खेल्नुहुन्छ, यति छिटो छिटो म्युजिक खेल्नुहुन्छ कि पावर न्याप लाएर जुरुक्क उठेको दुईटा म्युजिक भिडियो खेलिसक्नु।
आगा।
भाइले त यति धेरै म्युजिक खेल्नुहुन्छ कि म्युजिक भिडियो यति धेरै खेल्नु, त्यति धेरै त भाइ मेरा दिमागमा कुरा पनि खेल्दैनन् हौ।
सही हो।
एउटा तितो सत्य, यति नाच्नुहुन्छ भाइ, यति नाच्नुहुन्छ, त्यति त दिपाको इसारामा दीपक पनि नाच्दैन।
म सेफ छु।
तपाईँ कति खुसी भएर हँसिलो अनुहार लाएर नाच्नुहुन्छ है।
हजुर हजुर,
पैसा पाउँदा नाच्नु भएको कि नाचेर चाहिँ पैसा पाउनु भएको?
ए दुवै हो, दुवै।
पहिला त पल भाइ त एडिटर हो नि त,
हो त।
कसको एक्सप्रेसन चित्त बुझेन चाहिँ आफै म्युजिक भिडियो खेल्न जाने। अनि भाइ दिनहरू सबै राम्रै बितिरहेको थियो होला, यस्तो रोस्ट खाने सोमा किन आउनुभएको, दशा लागेर होला है। तर भाइलाई चाहिँ म रोस्ट गर्दिनँ, सिधै फिल्म हेर्न जान्छु।
हो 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 हो।
पल भाइको फिल्म हेर्नुभन्दा अगाडि म मजाले पपकर्न खान्छु।
किन हौ,
अब फिल्म हेरिसकेपछि स्वादै पर्दैन।
तर यसपालि चाहिँ स्वाद पर्छ तपाईँलाई, ढुक्क हुनुहोस्।
त्यही त अब सबैले स्विट भन्छन्, चक्लेटी हिरो भन्छन्, सबैले चक्लेटी हिरो नभनिदिनु न हौ।
किन हौ?
चक्लेटी हिरो भन्दा भन्दा चक्लेटी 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 भन्दा भन्दा एक्टिङ नै किराले खान आँटिसक्यो।
मार्यो।
अब यो मोहर फिल्ममा चाहिँ निकै मेहनत गर्नुभएको छ अरे, सुधारेर पनि धेरै कामहरू गर्नुभएको छ अरे। भाइ जतिको रोमान्टिक हिरो मैले मेरा जीवनकालमा कोही देखेको छैन।
ला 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 ला, फुलको थुङ्गा हौ के, बगेको गङ्गा हौ के।
ला।
आज त कस्तो राम्रो देखेको यार, मायाको हौ कि गजुर, ए मेरो हजुर, ए मेरो हजुर।
माइकल, ओ हिरो, हेलो ह्यान्डसम।
आबुई बुवा पल शाह,
Big fan.
Baby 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 नाइ बेबी बेबी नाइ नाइ बेबी बेबी नाइ नाइ baby baby baby.
Thank you, thank you, thank you, thank you.
बस्छु ल म, थोरै थोरै उता
ला।
लास्टै ठुलो बिग फ्यान म तपाईँको।
धन्यवाद, thank you.
यसरी त कसरी चल्छ यार,
अयो।
आफ्नै केटीले कुरो बुझ्दैन यार। मेरो माया त बाटाको झार जस्तो भयो, जो आउँछ कुल्चेर हिँडिदिन्छ यार।
So sad.
मेरो भाग्यमा त मायै छैन जस्तो छ, कतै एकान्तमा घर बनाएर त्यतै मर्न पाए पनि हुने नि बुवा म त।
त के भएको माइकल, जाबु हक गर्दा नौटङ्की देखाउँछस् गदा?
अनि ऊ चाहिँ के के भन्छ नि बुवा,
के भनी?
अस्ति एउटा केटी साथीसँग मैले हक गरेको थिएँ, राम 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 राम, त त्यतै जा त्यहीसँग सुत, तँलाई मेरो माया नपचेको, त बोको, त राँगो, त गदा, त डामेर छोडेको साँडे भनेर आधी घन्टा गाली गरेर आफै रुई बुवा।
आमा, आफ्नो क्रससँग हक गर्दा यत्रो मान्छेको अगाडि इन्सल्ट गर्यो, छि।
यस्तो मान्छेसँग कसरी लाइफ बिताउनु? लास्टै टक्सिक।
मेरो बाउ सिक भन्, अझ उसकै ठुलो कुरो छ यार, यत्रो गरेर पनि।
बेटा माइकल, यत्रो पाहुना आएको बेलामा के बेइज्जत गरेको, बरु मलाई बाटामा नाङ्गै डुलाएको भए हुन्थ्यो नि।
तपाईँलाई नाङ्गै डुलाएर के गर्नु र बुवा? अब टोलमा हजुरको एजको कोही लेडिजै छैन बुवा, जता लगे पनि हजुर बिक्नुहुन्न बुवा।
देख्नुभयो बुवा यो मान्छे कस्तो छ?
तै छेस्ने राम्री, रूपकी रानी, मायाकी खानी, जसले जता बोलायो त्यतै जानी, हामीलाई थाहा छ नि।
आमा, म कहाँ गएँ, मैले के गरेँ, कस्तो मान्छेसँग
अब बुवा शकुन्तला त रोइन्। बेबी बुवा फकाइदिनु न प्लिज,
फकाउन सक्दिनँ म कसैलाई यहाँनिर। आफ्नै बुढीलाई फकाउन नसकेर ऊ पहिला गयो कि कसैका गर्लफ्रेन्डहरूको आँसु पुसिदिन सक्दिनँ म। हँसाउन नसक्नेलाई किन लभ गर्नु? सरी भन्।
मेरो गल्ती नै छैन बुवा,
के अरे, के अरे,
मारे।
के छैन अरे बेटा?
मेरो गल्ती नै छैन
छोरी मान्छे रोएपछि गल्ती छोरा मान्छेकै हुन्छ। सरी भन्, सरी भन्।
बेबी, सरी, मेरो इन्टेन्सन त्यो थिएन बेबी, मेरो रिस भुलुक्क उम्लिहाल्यो, के के बोलेँ, सरी बेबी, मेरो थुतुनो ल ल ल सरी, आऊ आऊ बाबा, sorry sorry please, I'm sorry,
त पितृकी पनि धेर नरो। 7 महिना इन्टेन्सन खोजेर बस्छस्। जा छिटो, उसले सरी भनिसक्यो मिलिहाल।
आऊ सरी सरी, तिमीलाई थाहा छ त मेरो एङ्गर इस्यु छ भन्ने, I'm sorry, आऊ,
छोइ पासी रहेछ हौ यो। हेर त आँसुकी ट्याङ्की अझै रुँदैछ।
I love you, आऊ न। अनि रोइहाल्नुपर्छ त शकुन्तला।
ल।
अबदेखि चित्त दुख्ने शब्द बोले भने म मेरो जिब्रै काटिदिन्छु। आज आज आऊ।
र र र र र।
अब बुवा अझै पल्सा गनाउँदैछ। सिट यार,
कस्तो किचकिचे यार बाबु, त अझै पल्सा गनाउँदैछ भन्छस्, फेरि न्यु खोज्छस्। अब ऊ पल्सा यस्तो गनायो भने त बेनिसासँग हक गर, त पनि बेनिसा यस्तो गनाउँछस्। हिसाब बराबर।
हुँदैन भन्नु, हुँदैन।
नाइस आइडिया बुवा, मैले त हातै खोलिसकेँ।
यस्तो गर्न मेरो लासमाथि टेकेर जानुपर्छ तिमीले।
मार्यो।
देख्नुभयो त बुवा जेन्डर इक्वालिटी। अब उसले चाहिँ पल्सालाई टोक्दा पनि हुने रे, मैले चाहिँ हक गर्न पनि नहुने अरे। जिस्केको हौ, अहिले झन् समाजमा पब्लिकको अगाडि यस्तो नगर भन्दैछु है, नगर है, यस्तो नगर है, मैले भनिरहेको छु यस्तो पब्लिकको अगाडि
के
माइकल होइन, तिमीहरू कुकुर पाहुना आइरहेछन्, यत्र मान्छे आइरह, कुकुर र बिराला जस्तो झगडा गरिबस्ने, सधैँ यही हो, साना साना कुरामा झगडा गर्ने।
जिस्केको क्या। हामी त बुवा यो त एकदमै बिग इस्यु हो नि बुवा, यो त बिग इस्यु हो बुवा।
ए यो चाहिँ बिग इस्यु।
हामी त योभन्दा नि सानो सानो कुरामा झगडा गर्छौँ है,
तर मिलिहाल्छौँ है।
बुवा। हाम्रो त कस्तो हुन्छ भने नि, अस्ति एकचोटि के भएको थियो भने उसलाई डग मनपर्छ भनेर भनिन् है, अनि मैले एउटा जापानिज कुकुर ल्याइदिएर आएको है, अनि कुकुरले उसलाई टोकेछ बुवा है, मसँग 7 दिन बोलिनन् बुवा।
ए
अब मैले दाँतै नभएको कुकुर कहाँबाट ल्याउनु भन्नु त? अनि रिलेसनसिप टक्सिक किन बनाउनु भनेर मैले त सबै कुकुरको दाँतै खोलिदिएँ।
अहिले त कुकुरले टोक्दा पनि गिजाले टोक्दो रहेछ, हाँसेर बस्छिन्।
अनि तिमी पनि टोक्ने, कुकुर पनि टोक्ने, म मर्दिनँ त।
अब हामीले के के गरेको भनेर सबै पब्लिकमा भन्दै गर न।
अरे माइकल, माइकल, यो माइकल बेटा, यो कार्तिक होइन साउन हो।
हजुर बुवा। बुवा ऊ पनि त कुकुर होइन नि, प्याच्च भन्नुपर्छ।
अब हाउ हाउ र हुँ गर्न थाल्यो तिमीहरू। अनि पाहुना आएको बेलामा त तिमीहरूले त रमितै देखायौ।
अब कपाल गोल्स बुवा।
कस्ता मान्छेलाई घरमा राखेको छु नि मैले। ओम भाइसँग पो रिसाउँ कि क्या मिल्दैन। बेटा, ओम भाइले बनाएको फिल्म मोहर साउन 26 गते आउँदैछ।
हजुर बुवा।
नबाजी ए साउन 23।
3 दिन अगाडि।
जहिले औषधि बेलामा खुवा भन्छु यसले नै मान्दैन। साउन 23 गते ओम भाइले बनाएको मोहर फिल्म आउँदैछ। तिनजना हुनुहुन्छ, झगडा नगरी सरक्क फिल्म हेर्न जाने हस्।
अब बुवा, बेबी तिमी हेर्ने हो?
हेर्ने।
उसले भनेपछि त म त नर्क त जान्छु बुवा।
नबाजी हेर्नु ल।
त्यसमाथि बुवा नीति त मेरो ब्याचमेट हो नि बुवा, थाहा छ बेबी तिमीलाई?
हो र?
हो नि।
यसले ढाँड्छ, यसले म कलाकार मेरो
होइन होइन,
ल ढाँटिन्छ भनिदिएर भनिदेऊ त तिमी।
साथी हो भन्नलाई पनि ढाँड्छ।
हामी त पुरानो साथी हो।
ए आमा, अनि तेरो यस्तो पुरानो साथी रहेछन् नीति, अनि कहिले काहीँ भर्याङबाट यसो उकालो लाँदा पनि राम्रै देखिन्थ्यो होला।
अब बुवा नीति राम्रो भएर भएन, मेरो नियति नराम्रो छ, जिस्केको हौ। अनि बुवा नीति र मैले एकै ठाउँमा एक्टिङ सिकेको हो नि।
ए हो र?
हो नि, उसले र मैले एकै ठाउँमा एक्टिङ सिकेको, मलाई आएन मैले गरिनँ, उनलाई आएन उनले गरिराखेकी छिन् बुवा।
यो सबै भाग्यको खेल हो भाइ।
तर एकदमै धेरै मेहनत गर्दैछिन् बुवा, राम्रो ग्रोथ भइराखिरहेछ है।
साँच्ची तिम्रो साथी हो नीति?
हो नि बेबी।
त्यसो भए म एकचोटि हक गर्छु ल।
ओए तँभित्रको कर्म बोल्दैछ।
अब तपाईँहरू मोर फिल्मबाट आउनुभएको रहेछ है, मोर मोर शुभकामना छ तपाईँहरूलाई है। अब हाम्रो ठाकठुक पऱ्यो, त्यसको लागि I'm sorry baby, तिमी पनि कान पक्र, I'm sorry है। अनि अब हामी अब सधैँभरि हाम्रो माथि ठाकठुक पर्थ्यो, आज दुर्भाग्यवश तलै पऱ्यो है। तपाईँहरूको मोर फिल्म चाहिँ म नीति र बेनिसाको लागि भए पनि हेर्न जान्छु।
अनि म चाहिँ पल्साको लागि।
अनि मेरो लागि तपाईँ। Yes, good good.
तिमी चाहिँ माथि गएर नुहाइहाल न, पल्सा गनाएर वाक्क भइसक्यो। जाउ जाउ नुहाउँदै गर तिमी।
माइकल
उहाँको नाम चाहिँ के हो? नाम उहाँको, तपाईँको गर्लफ्रेन्डको नाम चाहिँ के हो?
हजुर, अर्काको गर्लफ्रेन्डको नाम तपाईँलाई किन चाहियो भन्नु त?
सुन्नु सुन्नु, तपाईँलाई म चाहियो कि उहाँ चाहियो?
बेबी मा कसम,
भन्नुहोस्।
मम्मीलाई चिनाइसकेँ बेबी, अर्काकी गर्लफ्रेन्ड नताक्नु त तपाईँ आफै बनाउनु, हामीलाई पनि अलिअलि गरी खान दिने हो कि?
नुहाउनुभन्दा पहिला सोच्नु होला, नुहाउनुभन्दा पहिला सोच्नु होला। होइन, हामीलाई मोर टूको लागि चाहिएको छ उहाँको, त्यही भएर।
ऊ अब नुहाउन गइसक्यो, त पनि उसलाई नुहाउन सके।
बेबी म त पल्साले सम्झी सम्झी नुहाउँछु।
हजुर
बाबु लु अब सम्झिँदै नुहाउने रहेछ है। जा त, जा त, जा त, अब ढाड मिच्ने सहयोग गर, जा।
गइहाल्नु गइहाल्नु।
मैला मिच्ने सहयोग, मैला मिच्ने।
जाऊ साथी गइहाल।
एक्सक्युज मी बुवा, तपाईँ आफ्नो महिलामा ध्यान दिनु, म आफ्नो महिलामा ध्यान दिन्छु। पल पल नरौनु न मलाई है। ल पलजी, पल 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 हर पल हर पल कैसे कटेगा ए पल हर पल हर पल। बेबी तिमी नुहाउँदै गर, म एकैछिन हेल्पपोस्ट पुगेर आइहाल्छु है।
ओ बेटा, माइकल।
हजुर बुवा।
त हेल्पर छैन लागेको हो?
हजुर।
मलाई पनि प्रेसरको औषधि ल्याइदिए है, तैँले नै बढाएको होस्।
एउटा मोहर खर्च गरेर सिटामोल ल्याउनु होला।
बुवा एउटा कुरा पो सोधौँ जस्तो लाग्यो बुवा।
सोध बेटा।
तपाईँको शान्ति आन्टीसँग डिभोर्स भइसकेपछि उहाँको याद आउने सबै चिज तपाईँसँग छ भन्नुभएको होइन?
छ।
ए त्यसो भए म भरे तपाईँकोमा झर्छु ल। बेबी बेबी साबुन मेरो हो।
यसले डुबाउँछ भन्नु मलाई, डुबायो यसले मलाई। ल मोहर फिल्मका लागि सबैजनालाई शुभकामना। दिपु र म पनि कुनाको सिट बुक गर्नुपर्छ हस्। सबैजना मोहर फिल्म हेर्न जानुपर्छ। सबैलाई शुभकामना।
Thank you, धन्यवाद, धन्यवाद।
Thank you so much. अरे बाबा।